अहिले जेनजीले उठाएका मुद्दा त हामीले त्यो बेला नै उठाएको हो र त्यो बेलादेखि हामी कन्टिन्यू सङ्घर्ष गरिरहेछौँ। त्यसलाई जिस्टमा के भन्न सकिन्छ भन्दाखेरि त्यसका भित्रका अरू पाटोहरू होला। जेनजीले उठाएको मुद्दा भनेको दुईटा हो, एउटा राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित, अर्को नेपाली जनतासँग सम्बन्धित, यो दुईटा मुद्दा हो हजुरको। त्यसैको निम्ति पार्टीले विगत चाहिँ तपाईँको 11 वर्षदेखि सङ्घर्ष गरिराखेको छ। अहिले भर्खरै हामीले पार्टीको चाहिँ 7औं केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ भदौमा। यो असोजमा अस्ति मात्रै चाहिँ 26 देखि 30 गतेसम्म विशेष केन्द्रीय समितिको तेस्रो बैठक सम्पन्न गऱ्यौँ। हामीले पार्टीको जीवनमा निर्वाचनको प्रक्रिया मार्फत नेपाली जनताको जनमत परीक्षण गर्ने निर्णय आजको झन्डै हामीले 2 वर्ष अगाडि भनौँ, 1.5-2 वर्ष अगाडि गरेको निर्णय हो। त्यो बेला के थिएन भन्नुहुन्छ भने अहिले यो फागुनमा घोषणा भएको निर्वाचन जो छ यो त जेएनजी पछिको चाहिँ उपज भयो। त्यो बेला 84को निर्वाचनको नै बढी चाहिँ तपाईँको चर्चा परिचर्चा थियो। हामीले त्यो बेला गरेको निर्णय हो।
जेनजीका मागहरू सम्बोधन गर्छ कि नै?
जेएनजीका अब जेएनजी मुभमेन्ट त अस्ति भयो होइन, यद्यपि त्यसको प्रिपरेसन 1-1.5 वर्ष 2-4 वर्ष अगाडिको छ, त्यो त हामीले हेरेकै छौँ। त्योभन्दा पहिला जति बेला यो पार्टी हामीले 71मा पुनर्गठन गऱ्यौँ, अहिले जेनजीले उठाएका मुद्दा त हामीले त्यो बेला नै उठाएको हो र त्यो बेलादेखि हामी कन्टिन्यू सङ्घर्ष गरिरहेछौँ। त्यसलाई जिस्टमा के भन्न सकिन्छ भन्दाखेरि त्यसका भित्रका अरू पाटोहरू होला। जेनजीले उठाएको मुद्दा भनेको दुईटा हो, एउटा राष्ट्रको स्वाधीनतासँग सम्बन्धित, राष्ट्रको हितसँग सम्बन्धित, अर्को नेपाली जनतासँग सम्बन्धित, यो दुईटा मुद्दा हो हजुरको। त्यसैको निम्ति पार्टीले विगत चाहिँ तपाईँको 11 वर्षदेखि सङ्घर्ष गरिराखेको छ। यो अहिले अलिक विशिष्टीकरण भएको मात्रै हो। अहिले राष्ट्रिय राजनीतिमा विशेष कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ, अझ माओवादी धारभित्र यो चर्चा छ, कम्युनिस्ट आन्दोलनमा यो चर्चा छ। हामीले नेपालको राजनीतिक चाहिँ तपाईँको परिस्थितिलाई हेर्दा, परिदृश्यलाई हेर्दा, कम्युनिस्ट आन्दोलनको परिदृश्यलाई हेर्दा र परिस्थितिलाई हेर्दा विगतका प्र्याक्टिस, त्यसका सकारात्मक पक्ष र त्यो सँगसँगै आएका चाहिँ नकारात्मक पक्ष कतिपय गम्भीर प्रकृतिका जो छन्, समस्यामूलक छन्, जसले कम्युनिस्ट आन्दोलनलाई पनि प्रभाव पारेका छन् अनि देश र जनताको जीवनलाई पनि प्रभाव पारेका छन्। यसका खराबीहरूको माइनरली विश्लेषण गरेर करेक्सन नगर्ने हो भने कम्युनिस्ट आन्दोलन पनि नयाँ ठाउँमा जाँदैन। अनि कम्युनिस्ट आन्दोलनले देश र जनताको सेवा गर्ने जो हुन्छ, कन्ट्रिब्युसन गर्ने जो हुन्छ, त्यो पनि चाहिँ तपाईँको पूर्ण हुँदैन या हिस्टोरिकल हुँदैन।